नेपाल राणा शासनको युगमा थियो। त्यसबेला टङ्कप्रसाद आचार्य, रामहरि शर्मा, चुडाप्रसाद लगायत 97 सालमा शहीद भएका चारजना अमर शहीदहरू, त्यसै गरी त्यस कठिन परिस्थितिमा बलिदानपूर्ण सङ्घर्षबाट जसरी राजनीतिक परिवर्तनको आन्दोलन, अभियान, चिन्तन, व्यवहार प्रारम्भ भयो, त्यसलाई अगाडि बढाउने सन्दर्भमा बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, गणेशमान सिंह, मनमोहन अधिकारी जस्ता अनेक चिन्तक, विचारक, दूरदर्शिता व्यक्तिहरूले नेपालमा परिवर्तनको आन्दोलनलाई मर्न नदिने, त्यसलाई अझ अगाडि बढाउने कामलाई निरन्तरता दिनुभयो, अभियानलाई निरन्तरता दिनुभयो, जसले गर्दा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो, नेपाली काङ्ग्रेसको स्थापना भयो। यसको लामो पृष्ठभूमिमा म जान चाहन्छु। मैले एउटा कुरा चाहिँ भने अघि, अहिलेको कम्युनिस्ट आन्दोलनको यस धाराको स्थापना गरेको, जुन अर्को धारा बाँकी नै रहेन, अर्को धारा पनि एउटा थियो। 2003 सालमा कम्युनिस्ट पार्टी 2006 सालमा पहिलोपल्ट नेपालमा स्थापना भएको चाहिँ होइन। कम्युनिस्ट पार्टीको स्थापना नेपालमा 2003 सालमा गङ्गालाल श्रेष्ठ हलवाई भन्ने नेता हुनुहुन्थ्यो, उहाँको अगुवाईमा स्थापना भएको थियो। तर त्यो पार्टी जीवित चाहिँ रह्यो लामो समय, तर आन्दोलनकारी ढङ्गले अगाडि बढ्न सकेन। त्यसले आफ्ना स्पष्ट नीतिहरू पनि दिन सकेन, त्यो जनताका बिचमा धेरै जान सकेन, त्यसले आफ्ना गन्तव्य उद्देश्यहरू पनि राम्ररी राख्न सकेन, त्यो विस्तार हुन पनि सकेन, जसले गर्दा त्यो पार्टी संस्थापक सँगसँगै धेरै वर्ष चल्यो, 30औं वर्षभन्दा बढी चल्यो। त्यस पार्टीका संस्थापक गङ्गालाल श्रेष्ठजीसँग मैले 2032 सालमा सेन्ट्रल जेलमा अलिक समय हामी गोलघरबाट बाहिर निस्किन पाएका थियौँ। त्यस बेला मैले उहाँलाई जेलमा भेटेको थिएँ र त्यस सम्बन्धमा उहाँबाट मैले केही इतिहासको कुराहरू सुन्ने मौका पनि पाएको थिएँ। अर्थात् आन्दोलनको इतिहास लामो छ, त्यसभन्दा अगाडिका इतिहासहरू त्यतापट्टि पनि आज नजाउँ, तर त्यसपछि 2006 सालमा पुष्पलाल श्रेष्ठको अगुवाईमा कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। यस घडीमा म सबै संस्थापकहरूलाई पनि स्मरण गर्न चाहन्छु र श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। त्यस यता आन्दोलन अगाडि बढ्दै आएको छ, उतार चढावहरू हुँदै गएका छन्, दमन चक्रहरू पनि चल्ने गरेका छन्। ती दमनका विरुद्ध जुझ्ने, फेरि उठ्ने, फेरि सङ्घर्ष गर्ने, फेरि अगाडि बढ्ने र सफलता प्राप्त गर्दै अगाडि बढ्ने काम पनि भएको छ। आन्दोलनको विकास चक्र यस्तै हुन्छ, आन्दोलनको विकास क्रम यस्तै हुन्छ। र आज हामी एउटा अर्को नेपालको बलिदानपूर्ण लामो सङ्घर्ष, त्याग, तपस्याबाट ल्याएको लोकतन्त्र वास्तवमा अपहरित भएको छ। आज लोकतन्त्रको सुदृढीकरण होइन, लोकतन्त्रको पुनः वापसीको आवश्यकता छ। लोकतन्त्र कहाँ छ भन्ने चुनावको आयोजन आफैमा लोकतान्त्रिक अभ्यास त होला, तर त्यो चुनावको आयोजन कस्तो परिस्थितिमा, कस्तो अवस्थामा, के का लागि गरियो त्यो महत्त्वपूर्ण छ। चुनावले मात्रै लोकतन्त्र हुँदैन। विभिन्न देशमा चुनाव हुने गरेका छन्, तर लोकतन्त्र अपहरितको अपहरित छ, वास्तविक लोकतन्त्र छैन। धेरै देशहरूमा चुनाव हुन्छ, लोकतन्त्र हुँदैन। हाम्रो देशमा पनि मैले बोल्नलाई जिब्रो चपाइरहनु पर्ने आवश्यकता देख्दिनँ। भदौ 23-24 को जनधनको जुन क्षति गराउने, भयानक क्षति गराउने, देशमा मार्ने मराउने, आगजनी गराउने, यस्तो कहीँ कहिल्यै नभएका यस प्रकारका घटना र नेपालको इतिहासमा त कल्पना गर्न नसकिने। राणा शासनका विरुद्धको सङ्घर्षमा यस्तो भएन। राणाहरूका घर आगो लगाइएन, 7 सालमा पनि दरबारहरू जलाइएन, त्यसपछिका सङ्घर्षहरूमा 46मा पनि गरिएन त्यस्तो, 62-63मा पनि त्यस्तो गरिएन। माओवादीले सत्ता कब्जा गर्नका लागि हिंसात्मक बाटो उपयुक्त छ भनेर त्यो बाटो समात्यो, तर यस्ता आगजनी, लुटपाट, तोडफोडका उपद्रवकारी आतङ्कपूर्ण क्रियाकलापहरू गरेर समाजलाई आतङ्कको भयको नियन्त्रणमा राख्ने त्यस प्रकारका क्रियाकलाप गरेन।